सर्वप्रथम नमस्ते सबैमा मेरो तर्फबाट। म आज यस क्लास हाम्रो अनलाइन क्लासको क्लास 12 को पहिलो एक्सर्साइज जो हाम्रो डेरिभेटिभ अन्तर्गत हाइपरबोलिक फङ्सनका बारेमा रहेको छ। अनि हाइपरबोलिक फङ्सन सिक्नु अघि हामीले केही बेसिक फर्मुलाहरू डेरिभेटिभका बारेमा सिक्न आवश्यक छ। हामी फर्स्टमा डेरिभेटिभको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। डेरिभेटिभको बेसिक फर्मुलाहरू, कन्सेप्ट भन्दा पनि बेसिक फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ। अनि त्यो डेरिभेटिभको बेसिक फर्मुला जान्नु अघि हामीले क्लास 11मा फर्स्ट प्रिन्सिपलबाट हजुरको डेरिभेटिभ निकाल्न सिकिसकेका छौँ। धेरै जसो ट्रिग्नोमेट्रिक फङ्सन, धेरै जसो पावर रुलहरूका बारेमा हामीले बुझिसकेका छौँ। त्यही कारणले हामी फास्ट चाहिँ त्यसका केही फर्मुलाहरू, बेसिक फर्मुलाहरू लेख्न गइरहेछौँ। त्यो बेसिक फर्मुलाहरू याद भएपछि आफूलाई पनि सजिलो हुन्छ लेख्न, क्वेसन गर्न पनि सहज हुने गर्छ। सुरुमा केही फर्मुला लेख्दा केही सिम्पल फर्मुलाबाट जाउँ। यदि डी बाई डिएक्स छ अनि एक्सको पावर एन छ भने त्यति बेला हामीलाई डेरिभेटिभ निकाल्न आउँछ। अलि सम्भव त यता खासै नदेखिएला, अलि बिचमै लेखौँ। हामीलाई थाहा छ फर्मुलामा पावर रुलमा गएपछि डी बाई डिएक्स छ अनि एक्सको पावर एन छ भने त्यति बेला फर्मुला एन एक्सको पावर एन माइनस वान हुन्छ भन्ने हामीले बुझेकै छौँ। यो पहिलो नम्बर फर्मुला भइहाल्यो। अनि सेकेन्डमा हामीलाई यो पनि थाहा छ डी बाई डिएक्स छ अनि कुनै कन्सटेन्ट फङ्सनको डेरिभेटिभ जिरो हुन्छ, जहाँ कि हाम्रो कन्सटेन्ट कुनै नम्बर हो। जस्तै टू भन्ने नम्बरको डेरिभेटिभ निकाल्दैछौँ भने एक्सको रेस्पेक्टमा जिरो भइहाल्छ, थ्री भन्ने नम्बरको निकाल्दैछौँ जिरो, त्यस्तै पोजिटिभ नेगेटिभ रियल नम्बर सबैको डेरिभेटिभ जिरो आउँछ। सिमिलरली यसको एक इक्जाम्पल हेर्न, यसको एक काउन्टर इक्जाम्पल हेर्न खोजेँ, जस्तै डी बाई डिएक्स गर्दैछौँ, एक्सको क्युब गर्दैछौँ भने यति बेला डेरिभेटिभ गर्न धेरै सजिलो छ। जस्तै यहाँ एक्सको पावर एन थियो, यो एनलाई हामीले अगाडि खिच्यौँ, यो एनलाई अगाडि खिच्यौँ अनि पावरमा एन माइनस वान गर्ने। सिमिलरली काम पनि गर्ने, यो थ्रीलाई अगाडि खिच्ने अनि एक्सको पावर थ्री माइनस वान गर्ने, भनेको मतलब थ्री एक्सको पावर टू भयो। अब हामी क्लियरली फास्ट लेख्न सक्छौँ नि, पावर रुल जानिसकेपछि एकदमै छिटो अगाडि बढाउन सक्छौँ, छिटो काम गर्न सक्छौँ। यहाँ हाम्रो दुईवटा बेसिक फर्मुला भयो। यस्ता कति हो, कति फर्मुला छन् हामीले सबै पढ्नुपर्ने हुन्छ। त्यस्तै अब हामी जाउँ ट्रिग्नोमेट्रिक फङ्सनहरूमा। हामीलाई थाहा छ डी बाई डिएक्स छ अनि साइन एक्स फङ्सनको डेरिभेटिभ निकाल्दैछौँ भने साइन एक्स फङ्सनको डेरिभेटिभ हामीलाई थाहा छ कोस एक्स हुन्छ भन्ने हामीले क्लियर बुझेछौँ। यो साइन एक्स फङ्सनको डेरिभेटिभ कति हुन्छ, cos x. Similarly d by dx cos x फङ्सनको derivative, cos x फङ्सनको derivative हुन्छ माइनस साइन एक्स। यहाँ हामीले दुई फर्मुला, यो अहिले बेसिक फर्मुलामा हामीलाई चार फर्मुला रट्नुपर्ने हुन्छ। एउटा हामीले बेसिक फर्मुलामा चार फर्मुला रट्नुपर्ने हुन्छ डेरिभेटिभको। अगाडि धेरै फर्मुला छन्, त्यो पनि हामी बुझ्छौँ। सुरुमा हामीले यो फर्मुलाहरू रट्नु पऱ्यो, यो फर्मुलाका बारेमा नोट बनाउनु पऱ्यो। पावर रुल लगाउनलाई यदि एक्सको डेरिभेटिभ, एक्सको पावर एन डेरिभेटिभ छ भने एक्सकै रेस्पेक्टमा हुँदैछ यो फर्मुला लाग्ने, पावर रुलको डेरिभेटिभ हो कि यो मान्छे एक्सका लागि मात्रै बुझिरहेको हुन्छ, तपाईँहरूले एक्सका लागि मात्रै बुझिरहनुहुन्छ, हामीले वाइका लागि पनि बुझ्नु पर्यो, सेम बुझ्नुपर्ने हुन्छ। जस्तै dy dy of respect वाइको पावर एम छ भने यति बेला एम अगाडि झर्छ अनि वाइको पावर एम माइनस वान हुन्छ भन्ने बुझ्नु पऱ्यो। सिमिलरली केही पनि क्वान्टिटी होस्, एक्स वाइ जेड अल्फाबेटिकल कुनै पनि अननोन भेरिएबलका क्वान्टिटी भएपछि पावर रुल लगाउन मजाले सक्छौँ। सिमिलरली हामी यहाँ d by sine square x लेख्यौँ, तर डी साइन एक्स लेख्यौँ। यहाँ हेरौँ नि, पावरमा स्क्वायर छ अनि बेसमा जे छ त्यही, जस्तै एक्स स्क्वायर थियो, एक्सको पावर एन थियो, एक्स थियो, वाइको पावर एम थियो, वाइ थियो। सिमिलरली साइनको पावर टू एक्स छ त साइन एक्स छ, त्यति बेला पनि पहिला टू साइनको power two minus one x हुन्छ, त्यसपछि साइन एक्सको अलग पावर रुल लगाउला। सुरुमा त हामीले बेसिक फर्मुला जान्नुपर्ने हुन्छ। यो पावर रुल, एक्सको पावर एनको डेरिभेटिभ एन एक्सको पावर एन माइनस वान, के को डेरिभेटिभ जिरो, साइन एक्सको डेरिभेटिभ कोस एक्स, कोस एक्सको डेरिभेटिभ माइनस साइन एक्स। यो हामीले बुझेछौँ। म एकछिनलाई नोट डाउन गर्नलाई हटिदिन्छु, तपाईँहरूलाई चाहिँ फास्ट नोट डाउन गर्नु होला।
हामीले यो नोट डाउन गरिसकेछौँ भने अब हामी नेक्स्ट केमा जाउँ भने अब अगाडिका फर्मुलाहरूमा साइन एक्सको भयो, कोस एक्सको भयो, अब जाउँ हामी टेन एक्सकोमा। टेन एक्सको डेरिभेटिभ हामीलाई थाहा नै छ, डी बाई डिएक्स। टेन एक्सको डेरिभेटिभ हामीलाई थाहा छ के हुन्छ, सेक स्क्वायर एक्स। यो प्रतिपादन गर्न अब 12मा गाह्रो छ, 11मा हामीले प्रतिपादन गरिसकेका हुन्छौँ। यसको कसरी टेन एक्सको derivative sec square x, sine एक्सको derivative cosec, कोस एक्सको डेरिभेटिभ माइनस साइन एक्स कसरी हुन्छ भन्ने कुरा हामीले उहाँ बुझिसकेका छौँ। हामी पटक पटक गर्दैनौँ। पहिलो अब चाहिँ रट्दा अलि छिटो हुन्छ। रिमेम्बर खासमा सरहरूले नगर्नु भन्छन्, हामी चाहिँ के भन्छौँ भने रिमेम्बर गर्दा फास्ट या रिमेम्बर गर्दा फास्ट एप्लाई गर्न सजिलो हुन्छ कि। अनि कतिपटक साइन एक्सको डेरिभेटिभ कोस एक्स निकालिरहने, कोस एक्सको डेरिभेटिभ माइनस साइन एक्स निकालिरहने, त्यसरी त गाह्रो पर्छ। क्वेसन गर्नमा झट्ट कहीँ देखियो भने साइन एक्सको डेरिभेटिभ कोस एक्स हो भन्ने लेख्नुपर्ने हुन्छ। अनि त्यो डेरिभेटिभ त्यो आफूले निकालेर अनि त्यसपछि बल्ल राख्दा त धेरै टाइम लागिहाल्छ। तब जहाँसम्म फर्मुलाहरू रट्दा अलि आफूलाई पनि सजिलो हुन्छ। फर्मुला रट्न पनि, फर्मुलामा कन्सेप्ट लिनु, फर्मुलालाई डिराइभ गर्नु एउटा राम्रो म्याथमेटिक्सको पढ्ने तरिका हो भने खासमा पढ्ने तरिका म्याथमेटिक्सलाई फर्मुला रटेर पनि हो। बेस उसका स्टेप्सहरू अगाडि बढाउनलाई फर्मुला रटिएछ भने फास्ट बनाउन सकिन्छ। टेन एक्सको डेरिभेटिभ हामीले के पढ्यौँ, सेक एक्स। अब हामीलाई थाहा छ सेक एक्सको डेरिभेटिभ पढ्यो भने, सेक एक्सको डेरिभेटिभ पढ्यो भने के हुन्छ, sec x into tan x, sec x into tan x। यी ट्रिग्नोमेट्रिक फङ्सनका डेरिभेटिभहरू हुन्, विचार गरेर हेर्नु होला। सिमिलरली सेक एक्सको भयो, टेन एक्सको भयो, डी बाई डिएक्स कोट एक्सको लेख्नु पर्यो भने, कोट एक्सको डेरिभेटिभ लेख्नु पर्यो भने के हुन्छ, कोट एक्सको के हुन्छ भने आफूले बुझ्नुपर्छ। कोट एक्सको के हुन्छ, minus cosec square x, minus cosec square x। Similarly हामी d by dx of cosec x लेख्नु पर्यो भने, कोसेक एक्सको डेरिभेटिभ लेख्नु पर्यो भने कोसेक एक्स इन्टु के हुन्छ, कोट एक्स। अघि चारवटा ट्रिग्नोमेट्रिक फङ्सनका हामीले डेरिभेटिभ पढ्यौँ, अहिलेका चारवटा ट्रिग्नोमेट्रिक फङ्सनका डेरिभेटिभ पढ्यौँ। साइन एक्सको कोस एक्स पढ्न सजिलो कि, साइनको कोस, कोसको माइनस साइन, सेकको सरी टेनको सेक, सेकको सेक टेन, सेक टेन, टेनको सेक अनि सेकको sec tan, sec tan, sec tan, sec tan भन्न पनि सजिलो कि। कोटको कोसेक एक्स अनि कोसेकको कोसेक एक्स र कोट एक्स। जस्तै टेनको सेक स्क्वायर मात्र एक्स छ नि त, त्यस्तै कोट एक्सको माइनस कोसेक स्क्वायर एक्स मात्र राख्ने। त्यस्तै कोसेक एक्सको ए माइनस हुन्छ, म बिर्सिएँ लेख्न। केही छुटेको छ या कुनै प्रतिक्रिया देखाउनु पर्ने छ भने भिडियोमा लाइक गरी कमेन्ट गरी मलाई भनिदिनु होला, कहाँनिर लेख्ने मिस्टेक भइरहेको हुन्छ। यो हाम्रो ट्रिग्नोमेट्रिक फङ्सनको के भयो, हाम्रो डेरिभेटिभहरू, ट्रिग्नोमेट्रिक फङ्सनका डेरिभेटिभहरू। अब यसका इन्भर्सका फङ्सनका पनि डेरिभेटिभहरू छ। साइन इन्भर्स एक्सको पनि छ, कोस इन्भर्स एक्सको पनि छ, टेन इन्भर्स एक्सको पनि छ। त्यो सम्बन्धी पनि जानौँ। यो पहिला नोट डाउन गर्नु होला अनि भिडियोमा लाइक कमेन्ट, भ्युवरले जतिजना आउनु भएको छ अलिक सपोर्ट देखाइदिनु होला, फलो गरिदिनु होला, भिडियो पनि सबै क्लास 12का विद्यार्थीहरूसँग पुगाइदिनु होला, यो मेरो अनुरोध छ। क्लास 12का लागि एकदमै इम्पोर्टेन्ट कुरा पढाइरहेको छु, उनीहरूलाई सोल्युसन आउँदैन भने बिस्तारमा हामी question day by day question गर्दै रहन्छौँ। हामी क्लास 10, क्लास 12 र 8 खास गरी यी तिनटै कोर्सलाई सालभरि चलाउनेछौँ। सालभरि जे जे अप्ठ्यारो छ यी तिनवटा बोर्डमा त्यो त्यो कुरालाई फेरि रिपिट रिपिट पढाउँछौँ। त्यही कारणले उनीहरूका प्यारेन्ट्सहरूले लाइभमा विद्यार्थीलाई जोइन गराई अलिकति भ्युवरसिप बढाइदिनु होला अनि लाइक र कमेन्ट गरिदिनु होला। अहिले चाहिँ यो सारौँ, पहिला नोट डाउन गरौँ, यसपछि हामी अब इन्भर्सका लेख्छौँ। कृपया जताभावी अब यो हामीले नोट डाउन गरिसकेका छौँ भने अब हामी यसका इन्भर्सका फङ्सनहरूको लेख्छौँ। इन्भर्सका फङ्सनहरू पनि एकदमै इजी छ, पढ्न सजिलो छ, केही गाह्रो छैन। इन्भर्सको फङ्सनको मजाले लेख्न सक्छौँ। सुरुमा हामी d by dx of sine inverse x लेख्छौँ। साइन इन्भर्स एक्सको डेरिभेटिभ लेख्छौँ। साइन इन्भर्स एक्सको डेरिभेटिभ हामीलाई थाहा छ, वान अपन अन्डर रुटमा वान माइनस एक्स स्क्वायर। जस्तै के एज्युम गऱ्यौँ भने साइन थिटा बराबर के हुन्छ, क्लास 9 10मा पढिसक्यो होला हामी। क्लास 12 पढ्ने, आइसी गर्ने या म्याथमेटिक्स पढ्ने विद्यार्थीलाई यसको डेरिभेटिभ जान्ने इच्छा छ भने पढ्ने तरिका कसरी इजी बनाऊ भने साइन थिटाको भ्यालु के हुन्छ आफूलाई रटेकै हुन्छ, under root one minus cos square theta हुन्छ, under root one minus cos square theta हुन्छ। यी under root one minus L by x स्क्वायरलाई cos square theta जसरी ट्रिट गर्नु पऱ्यो। ठ्याक्कै अब कोसमा गएपछि धेरै अप्ठ्यारो केही छैन। D by dx of cos inverse x गएपछि कोस इन्भर्स एक्स डी बाई डिएक्समा गएपछि माइनस वान थपिदिने, तल जे छ उयो लेखिदिने। यति पनि गाह्रो छैन क्या, हल्का कमन सेन्स लगाउन सक्नु पऱ्यो। साइन इन्भर्स एक्सको one upon under root one minus x square, one minus x square. Similarly cos inverse एक्सको minus one upon under root one minus x square. Similarly हामी टेनको लेख्न सक्छौँ, d by dx of tan inverse x, tan inverse एक्सको derivative one upon one plus x square लेखिदिउँ, one upon one plus x square या एक्स स्क्वायर प्लस वान एउटै कुरा हो, केही फरक पर्दैन त्यसमा। One upon one plus x square tan inverse एक्सको। अनि कोटको लेख्नु पऱ्यो भने d by dx of cot inverse x, cot inverse एक्सको लेख्नु पऱ्यो minus one upon one plus x square. केही गाह्रो छैन, मजाले पढ्न सकिन्छ, हेर्न सक्नुहुन्छ। साइन इन्भर्स एक्सको one upon under root one minus x square, cos inverse एक्सको minus one upon under root one minus x square, tan inverse एक्सको one upon x square plus one र वान प्लस एक्स स्क्वायर जे भन्दा पनि भयो। सिमिलरली यसको गर्नु परेपछि minus one minus one upon x square plus one. अब यसलाई तपाईँ नोट डाउन गर्नुहोस्, म पटक पटक भनिरहेको छु, भिडियो लाइक गरिदिनु होला। आफ्नो क्लास 12मा पढ्ने बच्चाहरू या कुनै दाइ भाइ दिदीबहिनी जो पनि हुनुहुन्छ सबै सामु यो भिडियो पुऱ्याइदिनु होला। धेरै इम्पोर्टेन्ट कोर्स हो, हामीले बुझ्नुपर्ने हुन्छ। डेरिभेटिभको फर्मुला सम्बन्धी पढाइरहेछौँ हामीले। डेरिभेटिभको फर्मुलामा सुरुबाट डिस्कस अझै गरौँ। एक्सको पावर एन छ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ भइरहेछ भने एन एक्सको पावर एन माइनस वान हुन्छ होइन। त्यसपछि अर्को हामीले के पढायौँ, त्यसपछि हामीले कन्सटेन्ट फङ्सनको डेरिभेटिभ जिरो हुन्छ। ट्रिग्नोमेट्रिक फङ्सनमा गएपछि साइन इन्भर्स एक्सको कोस एक्स, कोस एक्सको माइनस साइन एक्स, टेन एक्सको सेक स्क्वायर एक्स, सेक एक्सको सेक एक्स टेन एक्स, अघि भने भने सेक एक्स टेन एक्स। त्यस्तै अर्को हाम्रो के छ, कोसेक एक्सको माइनस कोसेक एक्स अनि कोट एक्स, कोट एक्सको माइनस कोसेक स्क्वायर एक्स, बस खतम। इन्भर्समा गएपछि हामी यहाँ लेख्दैछौँ इन्भर्सका फर्मुलाहरू। साइन इन्भर्स एक्सको one upon under root one minus x square, cos inverse एक्सको minus one upon under root one minus x square, tan inverse एक्सको one upon one plus x square, cot inverse एक्सको minus one upon one plus x square. यी इन्भर्स फङ्सनका अन्य दुई पनि छन्, हामीलाई थाहा छ छवटा ट्रिग्नोमेट्रिक आइडेन्टिटीहरू हुन्छन्, sine theta, cos theta, tan theta, cot theta, cosec theta, sec theta. अब हामीले चार लेखिसकेका छौँ, दुई बाँकी छ। पहिला यसलाई नोट डाउन गरौँ अनि लाइभमा लाइक गरौँ, भ्यू सपोर्ट गरौँ, सबै सामु पुगाउँ सेयर गरेर। हल्का सपोर्ट देखाइदिनु होला। कन्टेन्टको नाममा लाइभमा गएर फाल्तु बोल्ने अनि खालि गफ मात्र गर्ने त्यो मात्रै लाइभ क्लासहरू नभई हामी चाहिँ क्लास पढाउँदैछौँ, विद्यार्थीका लागि धेरै हेल्पफुल हुन्छ, सबै सामु पुगाइदिनु। क्लास 12का विद्यार्थीहरूलाई एकदम इम्पोर्टेन्ट सरल भाषामा पढाउँछौँ, केही गाह्रो हुँदैन, मजाले आत्तिनु पर्दैन। तपाईँहरू क्लास 12मा मजाले पास हुनुहुन्छ, हामीले पढाएको कन्टेन्ट पढाएपछि पनि एकदम इजियर वेमा पढाउँछु। सधैँ लाइभमा जोइन भइरहनु होला, हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर पढाइरहेका छौँ अनि सबै सामु सेयर गर्नु होला। क्लास 12का विद्यार्थीहरूलाई धेरै आवश्यक पनि हो। अनि भएसम्म सपोर्ट देखाइदिनु होला, सबैमा सेयर भ्यू टन्न राखेर लाइक कमेन्ट गरिदिनु होला। कुनै चिजमा आवाज आउँदैछैन या कुनै केही मबाट गल्ती हुँदैछ भने कमेन्ट गरिदिनु होला, म रिभ्यू गर्दै हेरिरहेको हुन्छु, टाइम टु टाइममै नोट डाउन गर्ने बेला रिभ्यू गरिरहेको हुन्छु तपाईँहरूको लाइकमा। रोयल काजी भन्ने भाइले अलि सपोर्ट गरिरहनु भएको छ, भाइ हुनुहुन्छ, साथीत्व हुनुहुन्छ, मित्र हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ। म अहिले फोटो थपाएको छैन, जो पनि हुनुहुन्छ ठिक छ, thank you तपाईँलाई लाइभमा प्रतिक्रिया देखाइदिएकोमा। अनि हामी अब अगाडि बढ्छौँ, हामी कोर्सतिर लाग्छौँ। धेरै पढाइको गफमा फाल्तु बोल्नु पनि भएन कि मजा पनि आउँदैन, फ्लो पनि बिग्रिन्छ। त्यही कारणले अब हामी दुईवटा बचेको थियो हाम्रो, सेक इन्भर्स एक्स र के अरे सेक इन्भर्स एक्स र cosec inverse x. Sec inverse x, sec inverse एक्सको formula हामीलाई थाहा छ, derivative of sec inverse x, sec inverse एक्सको formula थाहा छ हामीलाई, 1 upon modulus of x under root x square minus 1, 1 upon modulus of x under root x square minus 1। एकदम ध्यानले हेर्नु होला, सेक इन्भर्स एक्सको formula 1 upon modulus of x भन्नाले के हो? मोडुलस भनेको अर्थ बुझौँ सबभन्दा अगाडि त। मोडुलस भन्नाले टूको मोडुलस टू नै हुन्छ, माइनस टूको मोडुलस पनि टू नै हुन्छ। भनेको अर्थ कुनै पनि नम्बर छ, चाहे either it may be in positive, negative or something else, the modulus of the any number makes the number positive, either it may be negative, the number in positive or negative. Number चाहे त्यो पोजिटिभ होस् नेगेटिभ होस्, the modulus makes the number positive. Modulus नम्बरलाई positive बनाइदिन्छ। This sign is called modulus. It is also called absolute value. यसलाई एब्सोल्युट भ्याल्यु पनि भन्ने चलनमा छ, मोडुलस पनि भन्छ। अर्को चाहिँ हामीसँग फर्मुला छ एकदम easy, d by dx of cosec inverse x निकालेँ मैले। अब कोसेक इन्भर्स एक्स एकदम सजिलो कुरा, कोसेक इन्भर्स एक्स केही गर्नु छैन, माइनस वान थपिदिने खालि, minus one upon under root x under root x square minus one. अब कति मजाको फर्मुला कम्पाइलेसन भयो ल हेर्नु त, साइन एक्सको कोस एक्स, कोस एक्सको माइनस साइन एक्स, अनि टेन एक्सको सेक एक्स, सेक एक्सको sec x tan x. Compilation हेरौँ न, दुई दुईवटा मिलाएर पढौँ। साइन एक्सको कोस एक्स, कोस एक्सको माइनस साइन एक्स। सिमिलरली के भन्यौँ हामीले अब सेक र टेन, सेक एक्सको ए सरी टेन एक्सको सेक एक्स, सेक एक्सको डेरिभेटिभ सेक एक्स र टेन एक्स। अब अर्को दुइटाको कम्पाइलेसन पढौँ, के अरे कोट एक्सको माइनस कोसेक स्क्वायर एक्स अनि कोसेक एक्सको कोसेक माइनस कोसेक एक्स र कोट एक्स, त्यो दुई दुईवटा कम्पाइलेसन। यसको पनि दुई दुईवटा कम्पाइलेसन गरेपछि साइन इन्भर्स एक्सको याद गरौँ के थियो, 1 upon under root 1 minus x square. Cos inverse एक्सको के थियो, minus 1 upon under root 1 minus x square. अनि त्यस्तै हामी टेन इन्भर्स एक्सको पढौँ, टेन इन्भर्स एक्सको के थियो हामीसँग 1 upon x square plus 1, अर्को के थियो minus 1 upon x square plus। अब यसको कम्पाइलेसन गरौँ न, सेक इन्भर्स एक्सको 1 upon modulus of x under root x square minus 1, त्यस्तै कोसेक इन्भर्समा गएपछि माइनस हुन्छ। ल कति इजियर वेमा फर्मुला पढ्यो नि हामीले, फर्मुला पढ्यौँ पावर रुलको, हामीले एउटा यसको फर्मुला पढ्यौँ। अब मैले हल्का हल्का सानो सानो अक्षरमा लेख्छु, अलि बुझिन्छ कि हेर्नु होला, कमेन्ट पनि गरिदिनु होला। एक्सएनको बुझ्यौँ, यसको डेरिभेटिभ बुझ्यौँ, त्यसपछि कन्सटेन्ट फङ्सनको बुझ्यौँ, अनि साइन एक्सको बुझ्यौँ, कोस एक्सको बुझ्यौँ, टेन एक्सको बुझ्यौँ, सेक एक्सको पनि बुझिसक्यौँ, लेखिसक्यौँ। त्यस्तै कोट एक्सको सरी क्षमाप्राप्ति छु म, अलि टेक्निकल प्रब्लमका कारणले लाइट गएको थियो, लाइट गएको हुनाले अलि वाइफाईमा अनलाइन क्लास चलाइरहनु परेको हुनाले अप्ठ्यारो हुन्छ, लाइट गयो अनि भिडियो पोज भयो, त्यसका लागि अलि क्षमाप्राप्ति छु, माफ गरिदिनु होला। फेरि हामी आफ्नो क्लासलाई रिज्युम गर्छौँ। रिज्युम गर्दा हामीले के के कुरा बोल्यौँ त, फेरि म फेरि बोल्दैछु, सर पनि कति झ्याउ लगाउनुहुन्छ, उयो यो कुरा बोल्नुहुन्छ भन्ने लागिरह होला। विद्यार्थीलाई मजा आउनु पऱ्यो कि हामी आज बेसिक फर्मुलाकै बारेमा जान्न खोजिरहेको हौँ, त्यो फर्मुला नै बुझेनौँ भने के मजा आयो। त्यही कारणले फर्मुला चाहिँ जानौँ मनको इच्छाले, के हुन्छ नि भित्रबाटै पावर, भित्र स्पिरिट हुन्छ नि, इगोलाई हट भयो मेरो, डेयर गर्छु आजबाट लाग्छु भन्ने त्यस्तो आयो भने मनमा गरिन्छ, नगरिने होइन। धेरै इजी पनि छ। एक्सको पावर एन छ, हामीले यसको डेरिभेटिभ बुझ्यौँ, कन्सटेन्ट फङ्सनको बुझ्यौँ, यो हामीले ट्रिग्नोमेट्रिक फङ्सन छवटा बुझ्यौँ, यसका इन्भर्सका पनि बुझ्यौँ नि, साइन इन्भर्स एक्सको बुझ्यौँ, कोस इन्भर्स एक्सको बुझ्यौँ, अनि के अरे कोट इन्भर्स एक्सको बुझ्यौँ, त्यस्तै टेन इन्भर्स एक्सको बुझ्यौँ, अनि यो दुइटा यहाँ छँदैछ, सेक इन्भर्स एक्सको र केसको बुझ्यौँ हामीले, कोसेक इन्भर्स एक्सको।
यो अतिरिक्त हामीलाई चाहिने फर्मुला, यो त चाहिने नै हो, यो त इम्पोर्टेन्ट फर्मुला भइहाल्यो, यी नभए हामीलाई क्वेसन अगाडि बढाउन गाह्रो हुन्छ। यी अतिरिक्त एउटा एक्सपोनेन्सियल फङ्सनको चाहियो, एउटा लग्रामेटिक फङ्सनको चाहियो। यी दुई फर्मुला पनि धेरै आवश्यक फर्मुला हुन्, एक्सपोनेन्सियल फङ्सन, लग्रामेटिक फङ्सन, यी दुइटै धेरै इम्पोर्टेन्ट फर्मुला, पढ्नै पर्ने आवश्यक फर्मुला हुन्। दुईवटा मात्र छ, धेरै केही छैन, यो दुईवटा हेरौँ, एकदम इजी छ। मैले तल लेख्न खोजेँ लोगरामेटिक फङ्सन र एक्सपोनेन्सियल फङ्सन। फर इक्जाम्पल पहिला एक्सपोनेन्सियल फङ्सनको लेखेँ, मलाई डी अफ डी बाई यो एक्सपोनेन्सियल, यसलाई एक्सपोनेन्सियल साइन भन्छौँ। इको पावरमा केही एक्स छ भने, इको पावरमा एक्स छ भने एज it is हुन्छ, यो केही फरक पर्दैन, एज it is हुन्छ। तर यहाँ ध्यान के बुझ्नु पऱ्यो, एक्सपोनेन्सियल फङ्सन हुनु पऱ्यो, एक्स हुनु पऱ्यो, डेरिभेटिभ कसको रेस्पेक्टमा हुनु पऱ्यो, एक्सको रेस्पेक्टमा हुनु पऱ्यो, त्यति बेला चाहिँ ठिक्क छ। तर यही क्वेसनलाई यसरी पनि दिइन्छ। अब D by dx of eco power ax भयो भने अब ए भन्ने त नम्बर, यति बेला के गरिन्छ, यसलाई अगाडि झिकिन्छ, इको पावर एक्स हुन्छ, इको पावर एएक्स हुन्छ। त्यो डेरिभेटिभ एज it is नै हुन्छ, तर अगाडि त्यो एक्सको अगाडि कुनै नम्बर छ या कुनै पावरमा कुनै रियल नम्बर छ भने त्यो रियल नम्बरलाई अगाडि झिक्नुपर्ने हुन्छ, त्यो बुझ्नुपर्छ आफूले, नबुझे घाटा लाग्छ। इको पावर एक्स छ, इको पावर एक्स भन्नु आएको छ सरले, इको पावर एक्स छ त इको पावर एक्स नै हुन्छ, एज it is हुन्छ भन्ने कुरा बुझिरहेको हुन्छ विद्यार्थी, यो एज it is हुन्छ भन्ने बुझिरहेको हुन्छ, गलत भावना हो। यसको अगाडि कति थियो नम्बर त 1 थियो नि त, 1 अगाडि लेखिँदैन कफिसियन्टमा, 1 उसरी आएको हो, लेकिन नलेखिएको। सिमिलरली यहाँ ए छ, ए अगाडि आएकै हो, त्यही कारणले ए इको पावर एएक्स भएको हो। एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ यो हुन्छ, दिमागमा राख्नु होला। अब आयो लोगरामेटिक फङ्सनमा आयो, केमा आयौँ हामी? लोगरामेटिक फङ्सन। भन्न पनि सजिलो छ, लोगरामेटिक फङ्सन एकदम सजिलो छ, लोगरामेटिक फङ्सन केही पनि गाह्रो छैन। डी बाई डिएक्स अफ मानौ लग एक्स छ, यसलाई यसरी पनि लेख्ने चलन छ, D by dx of LN, लगलाई LN भन्ने पनि चलन छ, एलएन अफ एक्स छ भने दुइटै एउटै कुरा हो। यो लग एक्स र एलएनले एलएन एक्स लेख्नु केही अप्ठ्यारो पर्दैन यसमा, लग एक्स र एलएन एक्स लेख्नु, यसलाई वान बाई एक्स हुन्छ यसको डेरिभेटिभ, यसको डेरिभेटिभ भयो one by x. First derivative हामीले बुझ्यौँ, कसको थियो, एक्सको पावरमा थियो, पावरवाला फर्मुला भयो। दोस्रोवाला कन्सटेन्ट फङ्सनको, अनि छवटा के को ट्रिग्नोमेट्रिक फङ्सन, छवटा त्यसको इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन, अनि एउटा eco power x log x. यति कुरा बुझ्नु भएको छ भने हाइपरबोलिकलाई सिद्धियो के। अनि दुईवटा बेसिक, अनि त्यो चारवटा बेसिक समको रुल, डिफरेन्सको rule, product rule, product chain rule भइहाल्यो। अनि त्यसपछि अर्को एउटा हजुरको क्वेसन रुल छ, त्यो बुझ्नु भएको छ भने finish derivative, no tension, very easy chapter, मजा पनि आउँछ, पढ्न पनि मजा लाग्छ, भ्युवरलाई पनि मजा आउनु पऱ्यो यो कुरा पढ्दा, अप्ठ्यारो मान्नु भएन। यी कुरा पढेर घरमा रिभिजन गर्न सक्नुभयो। एकछिन सर भिडियो टिकटक हेर्दा हेर्दै पनि मान्छे नाचिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, गिदाइरहेको हुन्छ, मजा मानिरहेको हुन्छ, सर दिमाग फ्रेस गर्ने, फर्मुला हेर्ने, क्वेसन हेर्ने, घरमा एकैचोटि प्र्याक्टिस गऱ्यो भने बुझिन्छ तपाईँलाई। त्यही कारणले हजुरहरूले यो फर्मुला सबैभन्दा अगाडि बुझ्न के भन्छन्, फर्मुला बुझ्नलाई आफैले घरमा के नोट बनाएर एक्सको पावर एन, त्यस्तै तपाईँले के फङ्सनको, त्यस्तै छवटा डेरिभेटिभ ट्रिग्नोमेट्रिक फङ्सनको, छवटा इन्भर्सको, अनि दुईवटा हाम्रो एक्सपोनेन्सियल फङ्सन र कसको लोगरामेटिकको, यसरी एउटा नोट बनाइदियो भने अगाडि कपीमा डेरिभेटिभ भन्नु पहिलो एक्सर्साइजमा एकदम सरल हुन्छ। अब मैले नोट गर्नलाई छोडेँ, तपाईँ एकछिन नोट डाउन गर्नुहोस्, म तपाईँको कमेन्ट पढ्छु, भ्युवरले के बोलिरहेका छन्, सुनिरहेको छन् कि नै त्यो हेर्छु। कृपया लाइक मात्र नगरी कमेन्ट पनि गरिदिनु होला। लाइभ क्लासमा आवाज आइरहेको छ कि नै मैले सुन्नुपर्ने हुन्छ। अनि केही भ्युवरलाई केही अप्ठ्यारो भएको छ कि बुझ्नमा, सर अलि ह्यान्डराइटिङ कम देखिएको छ, सानो देखिएको छ, त्यो कुराहरू पनि हेर्नुहोला। हामी खासमा कन्टेन्ट यो हाम्रो उद्देश्य भनेको क्लास 12 का भाइ बहिनीहरूलाई अथवा स्टुडेन्ट्सहरूलाई पढ्नमा सजिलो होस्। अब इन्डिया अलि एडभान्स छ, इन्डियामा अनलाइन क्लासहरू बढी चल्छ, त्यही हेरेर अलिकति विद्यार्थीहरूलाई पनि अनलाइन मार्फतबाट धेरै कुरा सिकाउन सकिन्छ भन्ने उद्देश्यले यो खोलिएको हो। कृपया अन्यथा कमेन्ट नगरेर कन्टेन्ट सम्बन्धी, पढाइ सम्बन्धी बढी बोलिदिनु होला। अनि भ्युवरहरूले क्लास 12 का विद्यार्थीहरूलाई डेरिभेटिभ पढाउँदाखेरि आफ्नो साथीहरूलाई लाइभमा जोइन गराइदिनु होला। लाइभमा जोइन गराउँदा उनीहरूलाई पनि सहज हुने गर्छ, उनीहरूलाई पनि पढ्न अलि मजा लाग्ने गर्छ। ल अब हामी जान्छौँ नेक्स्ट पार्टमा। अब हामी आफ्नो कोर्सतर्फ लाग्छौँ। हाम्रो कोर्स मेन उद्देश्य भनेको हाइपरबोलिक फङ्सनको डेरिभेटिभ सिकाउने।
त्यसलाई डिराइभ पनि गर्ने, डेरिभेटिभ डिराइभ गरेर त्यसलाई मजाले अगाडि बढाउने। यो हाम्रो डेरिभेटिभको सम्पूर्ण के भयो आज फर्मुला भयो। हाइपरबोलिक फङ्सनको फर्मुलालाई डिराइभ गरेर त्यो फर्मुलालाई रट्नु पनि पर्छ, पछि त युज हुन्छ। युज भइसकेपछि हामीले बुझ्नुपर्छ कि त्यो कहाँ युज हुन्छ, कसरी युज हुन्छ, त्यो त मजाले केही पनि गाह्रो छैन। फर इक्जाम्पल मैले एउटा क्वेसन लेखेँ यसैका लागि। हामीले जो फर्मुला पढ्यौँ 6 6 12, 12 मध्ये 14, 14 मध्ये 18वटा जो फर्मुला पढ्यौँ त्यो फर्मुला कसरी काम लाग्छ। फर इक्जाम्पल मैले यहाँ एउटा डी बाई डिएक्स हो, तपाईँलाई यहाँ लेखेँ मैले एउटा क्वेसन लेख्छु फर इक्जाम्पल है, अन्यथा नलिनु होला। साइन एक्स इन्टु कोस एक्सको यसको डेरिभेटिभ निकाल्नु भने मैले यो पढाउनुभन्दा अगाडि त मैले तपाईँलाई सम, डिफरेन्स, प्रोडक्ट र उसको क्वेसनको बारेमा बताउनु छ। कुनै पनि डेरिभेटिभ छ एफ अफ एक्स, कुनै पनि फङ्सनको डेरिभेटिभ गर्नु छ, एफ अफ एक्स र जी अफ एक्स भन्ने फङ्सन छ, एफ अफ एक्स र जी अफ एक्स भन्ने फङ्सन छ भने हामीलाई थाहा छ डेरिभेटिभ अफ, यो हामीले प्रोपर्टीमा पढिसकेका छौँ, f of x plus minus g of x, त्यो दुईटालाई जोड्न अथवा घटाउन, जोड्न अथवा घटाउन, कुनै फङ्सन छ, कुनै अर्को फङ्सन छ, त्यो फङ्सनको सम अथवा डिफरेन्सको डेरिभेटिभ निकाल्नु भनेको अलग अलग डिस्ट्रिब्युट गरे जस्तो। यति भ्याउँछु कि पहिला हट अगाडि हट। नाइ सँगै खाने
के तिमीलाई
सँगै। यो लाइट आउने जाने क्रममा अलि लाइभ रोकिएको छ, हामी आज अलि कमै पढ्छौँ, भर्खरै लाइट आएको छ, एकछिन बाहिर आएको छु हल्का, कसैलाई के आपत भएको छ, पढाउँदा पढाउँदा अप्ठ्यारो भएको छ भने भन्नु होला। यो लाइट आने जाने क्रम भइरहेछ। अब यो टेक्निकल चिज यस्तै हो, कहिले आउने कहिले जाने। फिजिकल क्लासहरूमा त अब एक क्लास एक पिरियड पढाइन्छ, फेरि अनलाइनको फाइदा पनि छ, अनलाइन हामी जति लामो पनि पढ्न सक्छौँ, कुनै टाइमको पाबन्दी हुँदैन, मजा पनि आउँछ पढ्न। हल्का आफ्नो साथीहरूमा लाइक, आफ्नो साथीहरूमा सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला आवाज आइरहेछ कि नै। यसपछि हामी सिधै लाइभ जोडिनतर्फ लाग्छौँ। हामीसँग अब धेरै केही छैन, 20 मिनटको क्लास छ, बढीमा 20 मिनटको क्लास छ, त्यति पढ्छौँ अनि सिद्धाएर भोलिलाई हामी हाइपरबोलिक फङ्सनलाई डिराइभ गर्छौँ। कृपया लाइभमा जोडिरहनु होला, मेरो पढाउने बानी नै त्यस्तै छ, फिजिकल क्लासहरूमा पनि अलि हाउभाउ नै भइहाल्छ मेरो हात खुट्टाबाट, जहाँसम्म सक्दो बुझाउने प्रयास गर्छु। मेरो हाउभाउ नै त्यस्तै छ, अलि नहाँसिदिनु होला, मेरो पढाउने टेक्निक नै त्यस्तै छ खासमा। ल अब हामी फेरि लाइभ जोड्न लाग्छौँ। लाइभ जोडिँदा भ्युवरहरू नहटिदिनु होला। हामी अघि कुरा गर्दै थियौँ, दुई फङ्सन छ हामीसँग, दुई फङ्सनको सम अथवा डिफरेन्सको डेरिभेटिभ निकाल्नु छ। दुई फङ्सनको सम या डिफरेन्सको डेरिभेटिभ निकाल्नु छ भने हामी अलग अलग गरेर पनि त्यसको सम र डिफरेन्स निकाल्न सक्छौँ। डिस्ट्रिब्युट भयो जस्तो एकचोटि यसको डेरिभेटिभ गर्ने, एकचोटि यसको डेरिभेटिभ गर्ने, अनि त्यसपछि बल्ल चाहिँ प्लस माइनस गर्ने भनेको d by dx of f of x, f of x भन्ने फङ्सनको डेरिभेटिभ छ, अनि त्यसपछि हामीले बल्ल अर्कोको पनि डेरिभेटिभ निकाल्ने, जी अफ एक्स भन्ने फङ्सनको पनि डेरिभेटिभ निकाल्ने, अनि त्यसको के गर्ने सम अथवा डिफरेन्स गर्ने भनेको सम र डिफरेन्सको रुलमा। अब यही रुल हामी प्रोडक्टमा गएपछि प्रोडक्ट रुल भन्छौँ त्यसलाई। F of x into g of x भयो मानौँ, f of x into g of x भयो भने f of x into g of x भने एकदम सजिलो। दिमाग के हुनु पर्यो भने अब एउटा के कमन इक्जाम्पल दिन्छु, ये नहीं तो वो, वो नहीं तो ये। हिन्दीमा अलि यो डायलग छ त, अब फिल्म लाइनहरू पनि बढी हेरेर हुन्छ, त्यसको डायलगहरू मनपर्छ, त्यही कारणले ये नहीं तो वो, वो नहीं तो ये। अब ये नहीं तो वो, ये नहीं तो सरी, ये नहीं तो वो, वो नहीं तो ये भने जस्तो के यो into f of x into derivative of g of x, f of x into derivative of g of x plus, अब यो थिएन पहिला यो थियो, लाइफमा यो थिएन, पहिला यसको डेरिभेटिभ थियो, अब यो छैन भने यसको पक्कै होला त, एउटा न एउटा त रोज्नै पर्ने आफूले। G of x into derivative of f of x भने जस्तो कि एकदम सजिलो, f of x into derivative of g of x plus g of x into derivative of f of x। एकदम सहज पनि छ, मजा लाग्दो पनि छ। यो हेर्नुहोस्, भिडियो पनि लाइक गर्नुहोस्, सबै सामु पुगाइदिनु होला, मलाई पनि सहज हुन्छ भिडियो अगाडि बढाउन। लाइक गरी कमेन्ट गरिदिनु होला, आवाज आइरहेको छ कि न, भोइस आइरहेको छ कि नै, सर बुझिरहेको छु कि नै भनेर सबै मेसेज गरिदिनु होला। हामी अब खासमा तयारी गराउँदैछौँ क्लास 12 बोर्डको, 8 को बोर्ड अनि तपाईँलाई 10 को बोर्ड, यी तिनवटा क्लासलाई फोकस गरी हामी आफ्नो लाइभ क्लास चलाउनेछौँ। हामीले 2 दिन ज्योमेट्रीका थ्योरमहरू पढायौँ, 2 दिन ज्योमेट्रीको थ्योरम पढायौँ। अब चाहिँ हाम्रो डेरिभेटिभ पढाउने पालो छ। अब हामी जबसम्म हाइपरबोलिक फङ्सन र त्यो सँगको अर्को च्याप्टर पढाउँदैनौँ, हामी अगाडि कोर्स बढाइरहनेछौँ क्लास 12 नसकिँदासम्म। त्यसपछि फेरि हामी क्लास 10को मेन्सुरेसनको च्याप्टरतर्फ लाग्छौँ। अब यो दुई बुझिसकेछौँ भने अब हामी अर्को आफ्नो नेक्स्ट टपिकतर्फ लागौँ। हाम्रो नेक्स्ट टपिक छ, हाम्रो अब नेक्स्ट टपिक छ क्वेसन रुल। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबै सामु पुगाइदिनु, मलाई पनि पढाउन सजिलो हुन्छ। एउटा हामी सम डिफरेन्स रुल भन्छौँ, अर्को हामी प्रोडक्ट रुल भन्छौँ। अब हामीसँग छ क्वेसन रुल। क्वेसन रुल एकदमै सजिलो छ, क्वेसन रुल केही पनि गाह्रो छैन, क्वेसन रुल अलिकति पनि गाह्रो छैन, क्वेसन रुल मजाले पढ्न सक्छौँ। जस्तै हामीसँग derivative d by dx of दुईवटा फङ्सन छ, एउटा एफ अफ एक्स भन्ने फङ्सन छ, एउटा जी अफ एक्स भन्ने फङ्सन छ। यसको यो हामी के गर्दैछौँ, डिभाइड गर्दैछौँ भने यसलाई माथि ल्याउने, फर्स्टमा यसको डेरिभेटिभ गर्ने, यसलाई माथि ल्याउने, ये नहीं तो वो, वो नहीं तो ये, लेकिन घटेगा अब भाइ, अब जुड़ेगा नहीं, इतना याद रखना, इतना समझ। मैले अघि पनि एक कुरा कसरी पढ्न सिकाएँ तपाईँलाई, ये नहीं तो वो, वो नहीं तो ये, पहले तो जुड़ा था अब हटेगा, अब हटेगा, अब ये नहीं तो वो, पहिला तो सुरुमा ये अपना वाला चाहिए ना, पहले तो एफ अफ एक्स वाला चाहिए। G of x into derivative of के हुने रहेछ, derivative of f of x हुन्छ, माइनस घटेगा अब भाइ, फेरि f of x derivative of के हुन्छ, जी अफ एक्स, अनि डिभाइडमा जे तल छ त्यसैको स्क्वायर हुन्छ। अब यो यसरी बुझिँदैन भने हामी यसको सरल तरिका पनि भन्छौँ। यी तीन रुल थपाउनु पर्यो तपाईँहरूले डेरिभेटिभ निकाल्दा, यी तीन रुल अनि 18वटा फर्मुलाको कम्पाइलेसन आज हामी भिडियो बनाउँदैछौँ। जति मिनट भयो होला त्यो अलग कुरा हो, हामीले यी कुराहरूलाई सम्झाउन खोजिरहेछौँ। सम र डिफरेन्स छ भने अलग अलग डेरिभेटिभ निकालेर जोड्दा घटाउँदा पनि उही कुरा हो। प्रोडक्ट छ भने first into derivative of second, second into derivative of first, अथवा f of x into derivative of g of x plus g of x into derivative of f of x। अनि क्वेसन रुलमा गएपछि तल इन्टु डेरिभेटिभ अफ माथि माइनस माथि इन्टु डेरिभेटिभ अफ तल अपन तलको स्क्वायर, बस खतम। यसलाई अलि सरल भाषामा बुझ्ने भए पहिला यसलाई नोट डाउन गर्नु होला, म चाँडो मेटाउँछु। यसलाई हामी स्मल लेटरमा पनि लेख्छौँ। अब यो सरल भाषामा यसलाई बोल्नु पर्दा यसलाई मैले मेटाएँ, नोट गरिसक्नु भएको छ भने सरल भाषामा बोल्नु पर्दा हामीलाई थाहा नै छ। सरल भाषामा यसरी पनि लेख्न सक्छौँ यसलाई, डेरिभेटिभ अफ ए र बी लेखे पनि भयो। ए प्लस माइनस बी छ भने डेरिभेटिभ अफ हामी के गर्छौँ, ए गर्छौँ, प्लस माइनस डेरिभेटिभ अफ के गर्छौँ हामी, बी गर्छौँ। सिमिलरली अर्को लेख्यौँ, डेरिभेटिभ अफ प्रोडक्टमा जाउँ, ए इन्टु बी छ भने ए से नहीं होगा तो बी से होगा, बी से नहीं होगा तो ए से होगा। ये बात समझ लेना, ए से नहीं होगा तो बी से होगा, बी से नहीं होगा तो ए से होगा, फिर जुड़ेगा भी, मतलब A into derivative of B plus B into derivative of A। ल ठिक छ। अनि थर्ड नम्बरमा क्वेसन रुलमा जाउँ, ए डिभाइडेड बाई बी, त हामीलाई थाहा छ B into derivative of A minus A into derivative of B upon B को स्क्वायर। अब घटेगा, बी से नहीं होगा तो ए से होगा, ए से नहीं होगा तो बी से होगा, फिर घटेगा, अब फिर इसी बी का स्क्वायर भी होगा। ये सब याद करने का एक टेक्निक है। अब हिन्दी धेरै आउँदैन, कम कमै आउँछ, त्यही कारणले ए र बी भन्ने दुईवटा हामीसँग ट्रिग्नोमेट्रिक फङ्सन भनौँ, एक्सपोनेन्सियल फङ्सन भनौँ, either it may be algebraic function भनौँ छ।
भने जोड्दा घटाउँदा डेरिभेटिभ निकालेर जोड्दा घटाउँदा फरक परेन। मल्टिप्लाई गर्दा first into derivative of second plus second into derivative of first, अनि क्वेसन रुलमा गर्दा यो भयो। अब म अब सबै चिजको कम्पाइलेसन गर्छु अनि व्हाइट बोर्डमा सानो सानो अक्षरमा बनाउँछु। आजको तपाईँहरूलाई काम के हो भने चाहिँ घरमा गएर नोट डाउन गर्नु होला। नोट डाउन गरिसकेपछि सबैभन्दा अगाडि यसलाई नोट डाउन गर्नु होला। यो सबै कम्पाइलेसनहरूलाई फर्मुलालाई नोट डाउन गरिसकेपछि दिमागमा कन्ट गर्नु होला एकदम मजाले सरल भाषामा। 18 त्यो भइहाल्यो, 18मा 3 चिज हो, 21वटा, धेरै केही रट्नु पर्दैन। मजाले भिडियो हेर्ने, सरर स्क्रिनसट हान्ने, कपीको सुरुको च्याप्टरमा एक्सर्साइजमा यदि पढ्नु भएको छैन भने मजाले पढ्ने। यसलाई नोट डाउन गर्नु होला पहिला। अब सबै चिजको कम्पाइलेसन गरिदिन्छु, तपाईँहरू मजाले हेर्नु होला, लेख्नु होला, स्क्रिनसट गर्नु होला, जसरी हुन्छ सबै काम गर्नु होला। मैले सुरुमा के लेखेको थिएँ याद हुनुपर्छ, d by dx of एक्सको power an भनेर लेखेको थिएँ, एन एक्सको पावर एन माइनस वान हुन्छ। डेरिभेटिभ अफ कन्सटेन्ट फङ्सन लेखेको थिएँ, कन्सटेन्ट फङ्सनको derivative 0, derivative of sine x लेखेको थिएँ, साइन एक्स फङ्सनको डेरिभेटिभ हामीलाई थाहा छ कोस एक्स हुन्छ। त्यस्तै डेरिभेटिभ अफ के लेखेको थिएँ, कोस एक्स लेखेको थिएँ, कोस एक्स फङ्सनको डेरिभेटिभ हामीलाई थाहा छ माइनस साइन एक्स हुन्छ। त्यस्तै डेरिभेटिभ अफ टेन एक्स लेखेको थिएँ, टेन एक्स फङ्सनको डेरिभेटिभ पनि थाहा छ हामीलाई सेक स्क्वायर एक्स हुन्छ। त्यस्तै सेक एक्सको डेरिभेटिभ पनि लेखेका थियौँ, सेक एक्सको डेरिभेटिभ हामीलाई पनि थाहा छ। त्यस्तै सेक एक्स फङ्सनको डेरिभेटिभ सेक एक्स र टेन एक्स हुन्छ इन्टुमा। त्यस्तै अर्को हामीले पढेकै छौँ डेरिभेटिभ अफ के पढ्यौँ हामीले स्टुडेन्ट, के पढ्यौँ हामीले अर्को डेरिभेटिभ हामीलाई थाहा छ के पढेछौँ, कोट एक्स हुन्छ, कोट एक्सको माइनस कोसेक स्क्वायर एक्स हुन्छ भनेर पढ्यौँ होइन, याद छ होइन। डी बाई डिएक्स अफ अर्को के पढ्यौँ हामीले, कोसेक एक्स पढ्यौँ, कोसेक एक्सको पनि इजी छ, माइनस कोसेक एक्स, पढ्न पनि सजिलो लेख्न पनि सजिलो, माइनस कोसेक एक्स कोट एक्स। त्यो छवटा ट्रिग्नोमेट्रिक आइडेन्टिटी थियो, दुईवटा त्यो थियो। अनि अर्को कम्पाइलेसन हेऱ्यो भने डेरिभेटिभ अफ इन्भर्स फङ्सनमा जाउँ, साइन इन्भर्स एक्सको फङ्सनको के थियो, 1 upon under root 1 minus x square थियो होइन। त्यस्तै derivative of d of x छ, कोस इन्भर्स एक्सको डेरिभेटिभ छ minus 1 upon 1 under root 1 minus x square छ। सिमिलरली अर्को डेरिभेटिभ अफ अर्को इन्भर्स फङ्सन छ, के छ, Tan inverse x, tan inverse एक्सको function छ 1 upon x square plus 1 या 1 प्लस एक्स स्क्वायर जे लेख्दा पनि हुन्छ। डी बाई डिएक्सको अर्को छ कोट इन्भर्स एक्सको, कोट इन्भर्स एक्सको डेरिभेटिभ हामीलाई थाहा छ 1 up minus 1 upon x square plus 1। Similarly d by dx of अर्को के छ हामीसँग, सरी सेक एक्स छ, सेक एक्सको पनि हामीले बुझेछौँ, सेक एक्सको के थियो 1 upon modulus of x under root x square minus 1 पढेछौँ। Similarly d by dx of अर्को के पढ्यौँ हामीले, कोसेक एक्स, कोसेक एक्सको हामीलाई थाहा छ minus 1 modulus of x under root x square minus 1। अनि डेरिभेटिभ अफ एक्सपोनेन्सियल फङ्सन पढेछौँ, एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ पनि इको पावर एक्स नै हुन्छ। अनि डेरिभेटिभ अफ के पढेछौँ हामीले, लोगरामेटिक फङ्सन, लोगरामेटिक फङ्सनको पनि डेरिभेटिभ के हुन्छ 1 अपन एक्स। अनि अर्को कम्पाइलेसन रुल के थियो हामीसँग, डेरिभेटिभ अफ सरी हामीलाई डेरिभेटिभ निकाल्नु छ d by dx of a plus minus b छ भने यसको सरल रुल के हुन्छ, डेरिभेटिभ दुईटाको अलग अलग निकालेर जोड्ने घटाउने भन्ने बुझेछौँ। त्यस्तै प्रडक्ट रुलमा पनि पढेछौँ, d by dx of a into b छ भने a into derivative of b plus b into derivative of के थियो ए थियो, पढेछौँ होइन यो पनि। त्यस्तै क्वेसन रुलमा पढेछौँ, d by dx of a divided by b छ भने b into derivative of a थियो minus b a into derivative of b थियो अपन बीको स्क्वायर थियो। यी सब हामीलाई चाहिने फर्मुला हुन्। भोलि तपाईँहरूले यसलाई नोट डाउन गरेर पढ्नुपर्ने, क्लास स्क्रिनसट गरेर राख्नुपर्ने, अनि त्यसपछि हामी हाइपरबोलिक फङ्सनलाई डिराइभ गर्छौँ। यो नोट डाउन गर्नुहोस्। आजलाई क्लास यति नै गरौँ। टेक्निकल प्रब्लमको कारणले बिचबिचमा लाइभ रिज्युम हुने पज हुने भइरहेको थियो। गुड नाइट सबैलाई, राम्रोसँग पढ्नु होला, राम्रोसँग पढ्नु होला, दसैँको रमाइलो पनि गर्नु होला। आज नोट डाउन गरौँ, लाइभ इन्ड गर्ने बेला भइसकेको छ। गुड नाइट, नमस्ते सबै विद्यार्थीहरूलाई, विद्यार्थीका प्यारेन्ट्सहरूलाई, सबै टिकटकका लाइभमा बस्ने भ्युवर्सहरूलाई।